एउटा गीत गाउनुहोस् उसमा।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
स्वर त राम्रो छैन नि तपाईँको।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी।
Wait a minute.
त्यसो अर्को गीत गाउनुहोस् अब, एकदम राम्रो गीत उत्कृष्ट गीत गाउनु।
ओ पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु कि भनी।
राम्रो गाउनुहोस् गीत।
Thank you, thank you so much.
अर्को एउटा गीत गाउनुहोस्, एकदम पपुलर गीत गाउनुहोस्।
सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्।
मलाई एकदम मन पर्यो।
Seriously, what the fuck are you doing?
Particular समय त तपाईँले नेपाली मुभी इन्डस्ट्रीलाई रुल नै गर्नुभएको थियो होइन, तर पछिल्लो समयमा हेर्ने हो भने अलिकति टाढा बस्नु भएको जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीबाट। केमा व्यस्त हुनुहुन्थ्यो, किन टाढा हुनुभएको?
होइन, टाढा त होइन, तर अब यो धेरै वर्ष गरिसकेपछि एउटा बिन्दुमा पुगिसकेपछि यो स्वाभाविक प्रक्रिया पनि हो एक हिसाबले होइन। अलमोस्ट 25 इयर्स पछि चाहिँ नि अलिकति 3 वर्ष चाहिँ नि मैले अलिकति कम गर्न थालेँ। अहिले चलचित्रमा लागेको झन्डै 28-29 वर्ष भयो, तर उमेर चाहिँ नि 25 वर्ष मात्रै छ।
रक्सी खाए कोरोना भाग्छ, अकबरे खुर्सानी खाए कोरोना भाग्छ, लसुन खाए कोरोना भाग्छ लगायतका भ्रामक समाचार नफैलाउँ। सरसफाइमा विशेष ध्यान दिउँ। सफाई गर्दा यस्ता भ्रम छर्ने पेजहरूका र व्यक्तिहरूलाई पनि सफाई नै गरौँ।
गल्ती कसरी गरे त, के कारणले गरे?
महिला हिंसा तपाईँले गर्नु भएको छैन।
होइन, महिला हिंसा चाहिँ कसरी गरे त भन्नु न मलाई।
शिल्पालाई कुटेर।
यौन र चुम्बनमा के रुच्नुहुन्छ?
कहीँ पनि जानको लागि केही कुराहरू पार गर्दै जानुपर्ने हुन्छ। त्यसकारण पहिला चाहिँ पहिलो नम्बरमा के भन्नुभयो?
पहिला यौन र चुम्बन। चुम्बन
त्यो हुँदै अनि होइन,
त्यो हुँदै सेक्सतिर,
त्यसपछि तपाईँले जे भन्नुभयो त्यो।
भारतले अब बुझ्नुपर्छ कि जसरी उसलाई आफ्नो माटोको माया छ त्यसरी नै हामीलाई पनि आफ्नो माटोको माया छ। आफूलाई पर्दा दुध मागोगे तो खीर देंगे, कश्मीर मागोगे तो चीर देंगे, अनि हाम्रो जमिन चाहिँ त्यसरी पेलेरै निल्देंगे। तर देशको विमानस्थलमा बसेर वर्षौंदेखि तस्करी गर्ने लाज पचेका नकचराहरूलाई टुडीखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
नेपाली खेलाडीहरूले वर्ल्ड कपमा ट्रफी जितेर आउने दिन कहिले हो?
टाइम लाग्छ।
कति समय लाग्ला त्यो अनुमान गर्नुभएको छ तपाईँले?
मैले अघि भने जस्तै 2 वर्ष अगाडि हामी वर्ल्ड कप खेल्छौँ भनेर कसैले सोचेको पनि थिएन।
10 वर्ष, 20 वर्ष, कति वर्ष?
एक दिनको लागि प्रधानमन्त्री बन्नुभयो भने तपाईँको पहिलो प्राथमिकता केमा पर्छ होला?
मेरो पहिलो प्राथमिकता चाहिँ नि त्यो एक दिनलाई 5 वर्षसम्म कसरी लम्ब्याउन सकिन्छ।
I just wanna fuck bad bitches. All the nights.
जस्तो TO2 हुन्छ त GO गु किन हुँदैन? यसलाई जस्टिफाई गर्नुहोस्।
अङ्ग्रेजीको जटिलता यही नै छ होइन? बियुटी बट हुन्छ, पियुटी पुट हुन्छ।
कुरा देशमा सानो काम गर्न लाज मान्ने हामी नेपालीहरू विदेशमा सानले भन्छौँ काम भनेको कामै हो, सानो ठुलो हुँदैन। घरमा आफूले खाएको थाल समेत आमालाई उठाउन लगाइयो, विदेशमा अरूले खाएको प्लेट उठाउन मात्र होइन, माझ्न र टिरिक्क टल्काउन बाध्य पनि भइयो। बाटो बनाउने ठेकेदार, स्थानीय जनप्रतिनिधि र सडक विभागको सेटिङले गर्दा यो मुलुकको अरबौं रुपैयाँ सत्यानाश हुन्छ। फेरि अनुगमन गर्ने र प्रतिवेदन दिने चोरहरू यति बाठा हुन्छन् कि कुरै नगरौँ। यहाँ मैले चोरहरू भन्ने शब्द प्रयोग गरेँ, I think यो चोरहरू भन्ने शब्द अलिक गलत भयो, महाचोरहरू हुनुहुन्।
लकडाउनको बेलामा रोमान्स प्रेम त तपाईँहरूको नि छैन होइन कोहीसँग?
घर छैन। तपाईँलाई त थाहा छ त म जहिले पनि सिङ्गलै हो भनेर। म अब घरमा यहाँबाट
तर चलचित्रकर्मी रोमान्समा बढी समय बिताउँछ नि त।
हो। अनि तपाईँ?
म त भ्याउँदिनँ, समय मसँग छैन, टिकटक त हुन्छ।
देखिरहेको छु टिकटकमा।
नेपाली फिल्म क्षेत्रमा स्टाइलिस एक्टर पनि भनिन्छ, तपाईँ चाहिँ कसको स्टाइलबाट प्रभावित हुनुहुन्छ?
म प्रभावित हुने भन्दा पनि प्रभाव छोड्ने व्यक्ति हो।
मधुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ।
नेपाली जनताले तिरेको करबाट प्रत्येक महिना तपाईको खातामा पैसा जान्छ। मान्यज्यू, खाना यहाँका और गाना वहाँका। यतिखेर जान्ने सुन्ने हामी जनता नै धेरै देखियौँ। प्रत्येक दिन जरुरी सामान किन्न जाने हामी सर्वसाधारण जनताको जरुरी काम र जरुरी सामान लगभग थाहा भयो। चुरोट, गुटखा, बियर, बिहान बिहान भेराइटी भेराइटीका तरकारी, दुध, अन्डा, मासु।
भन्ने गरेको छ गुण्डाराज सदाको लागि अब अन्त्य भयो। हाम्रो राष्ट्रमा अब गुण्डाराज छैन। साँच्चीकै अन्त्य भएको हो त? हाम्रो देशमा गण्डकी प्रदेशबाट निर्वाचित भएर यतिखेर जसरी हामीले प्रदेशको कुरा गरिरहेको छौँ, प्रदेश सांसद राजीव गुरुङ हाम्रो बीचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
तपाईँ अपराधी हो?
हामी नेपालीको खानपिन नै तगडा छ, हामीले त्यस्ता कोरोना सरोना पचाइदिन्छौँ भन्ने बहादुरीलाई फ्रीमा, त्यस्ता बहादुरलाई फ्रीमा टिकट मिलाइदिन्छौँ, चीनको वुहान सहर घुमेर आउँछौ। गफ दिन जान्ने, राष्ट्रियताका चर्का नक्कली नारा लगाएर भोट कमाउने अनि सत्तामा पुगेपछि जानेको भनेको जग्गा दलाली, खेतीयोग्य जमिन प्लटिङ गर्ने कमाउने, कर्मचारीहरूको सरुवा बढुवामा घुस खाने कमाउने, आफ्ना अन्धभक्तहरूलाई वरिपरि राख्ने, आफूले गफमाथि गफ चुट्दा पनि वाहवाही गर्ने पवन पुत्र हनुमानहरूबाट घेरिने।
एउटा सुधार गर्नुपर्ने बानी मधु म्यामको के लाग्छ?
यो सायद प्राय महिलाहरूमा हुन्छ होला होइन, म जस्तो व्यक्तिमा पनि उसले शङ्का गर्छ बेला बेला।
अब
तपाईँ चाहिँ सिनेमामा नयाँ नयाँ हिरोइन ल्याउने अनि त्यो विवाह नै गर्ने तपाईँको काम त्यही हो।
ए सर, मैले सर एउटा
फेरि पनि तपाईँ चलचित्र बनाउँदै हुनुहुन्छ अनि फेरि पनि हिरोइन त्यहाँ आउँदाखेरि तपाईँ चुप लाएर बस्न सक्नुहुन्छ?
मलाई बोल्न नदिने तपाईँ आफै बोल्नु।
तर तपाईँ पनि त हिरोइन देखेपछि हुरुक्कै हुनुहुन्छ अरे,
म हुरुक्क हुन्न, मैले जहिले पनि मेरो एउटा।
किन हुनु भएन? तपाईँले चारवटा बिहा त्यसै गर्नु।
गोविन्दजी,
मैले ठगेको भाइ, म यसरी तपाईँसँग लाइभमा आउन पनि मैले हुन सक्थेँ होला होइन।
त्यस लाइभमा आउनुले तपाईँलाई लाज पचाएको भन्न सक्छु म, तपाईँले पैसा ठगेको होइन भन्न सक्दिनँ।
तपाईँले होइन, तपाईँले त्यसरी भन्न मिल्दैन रवि सर।
भन्न मिल्दैन होइन भनिसकेँ मैले।